आज मौसमले निकै नै साथ दिएको छ दर्शकवृन्द।
अब भइभरको तपाईँको यहाँबाट मरेको मान्छेदेखि लिएर सडेको यो
फोहोर मैला होइन, मरेको मान्छे नै पुर्याउँछन् त्यहाँ।
हिजो 5 जना फुटेर आएको।
पहिला माथि बनाए पनि तल बनाए पनि।
त अब हामीले भनेर साध्य नै छैन, उहाँ एकदम स्ट्रङ हुनुहुन्छ र स्ट्रङ हुनुहुन्छ पनि। र अर्को कुरा भनेको धराने जनताको माया पनि हो।
यस्तो गर्नु आइदिएको छ। बाटोको ड्रेन सबै ब्लक भएर यहाँनिर यसो नगरी भएको छ। यो त साँच्चै आइहाल्छ होला हौ यता नि, लानुपर्छ होला यो ठाउँ बारेर। र यो हाम्रो बाटो सफा गर्ने अभियान सधैँ सधैँको लागि है। केही थोरै सम्झासाहरूसहित आइपुगेको छ।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु विशेष र नगरको डोजर पनि यति बेला पुनः फेरि यहाँ आइसकेको अवस्था छ। यसरी ब्लक भएका ड्रेनहरूलाई सफा गर्नको निमित्त आज पनि पुनः हामी
त्यो नगर प्रहरीको गाडी यता ल्याउनु ल, यतै झरेर यतै बार्न थाल्नु। त्यो के अरे गर्ने होला, के अरे त्यो अनि यो टोली यतै अनि बाह्रै टोली पनि जानु, तिनजनाले सक्छ। माथि थुप्रै मान्छे छ, यही झर्नु केटा, बार्न सघाउनु, बार्न सघाउनु, बार्न सघाउनु। र त्यो गर्ने एक दुईजना मात्रै जानु।
जानु।
एकछिनै त्यहाँनिर त्यो हतार नगर्नु है, एक्सिडेन्ट हुन्छ है।
आज मौसमले निकै नै साथ दिएको छ दर्शकवृन्द।
आइडिया के भनेपछि यो सानो भयो होइन, यो यस्तो सानो छ क्या, मजाले ठुलो बनाउनु भयो। ठुलो होइन नि यो, यसो गर्ने होइन, यो नापेर होइन, यो नाप्यो अनि यहाँ काट्यो होइन, धेरै धेरै लामो गर्नु हुँदैन, त्यो फेद मात्रै गर्नु। काटेपछि अनि यहाँनिर अनि यो चाहिँ अनि माथि लगाएर अनि मुनि पनि बाँध्ने, यहाँ पनि बाँध्ने होइन, तार सबैलाई सबैमा बाँध्ने।
प्रत्येकमा बाँध्ने होइन सर, यो यसरी एउटा थोरै बन्द भएन त, प्रत्येकमा
अब यसरी गर्ने,
हो जता
पहिला माथि बनाए पनि तल बनाए पनि अब यसरी गर्ने, यसरी गर्ने होइन। अनि यहाँ चाहिँ माथि त्यत्रो होइन, अनि यसरी अब यसरी गरेर
यसमा बाँध्ने भयो नि।
यो चाहिँ यता यता गर्नु।
नरिवलको बिरुवालाई यति बेला
एकजनाले त काट्ने भ्याएको छ, जति भ्याउँछ। त्यही त मुलो गाडेको छ, तर हामीले गाडेको त डह्रो थियो, त्यो गर्ने अनि मुनि पनि गर्ने, अनि ट्याक्क
तल अलिक कति झारेको माथि त माथि माथि अलिक हाई बाँध्दा नि भयो।
माथि अलिक सानो भयो,
बेडिङ ताने चाहिँ कहाँ
प्रोटेक्सनको लागि यति बेला
अब कतिजना छ यहाँ, कतिजना छ?
तिनजना झरेको छ, एकजना बाँधेर काट्ने, यसरी बाँधेर सर
अब योलाई बेनिटाले चाहिँ यहाँ यसरी बाँध्ने, यहाँ बाँध्ने, नसुत्ने, हजुरले बाँध्नु नि हुन्छ।
दुईजना
यो मुनिसम्म यसरी लाने, मुनि यहाँ यहाँ बाँधिने होइन, यहाँ यहाँ बाँध्ने क्या।
मुनि पनि बाँध्ने, मुनि चाहिँ ग्लास टाङ्को कहाँ
हातले।
एउटा त हिजो यता फालिएछ,
हजुर, त्यो उब्रेको टुक्रा केहीमा युज भएन त्यो।
टुक्रै हो त्यो, ए प्रयोगै भएन है त्यो, ए
हजुर,
माथि माथिमा पनि बाँधिन्छ सर, होइन मुनि पनि बाँध्नु
मुनि माथि दुईसम्म बाँध्ने, माथि पनि
उब्रेको काम नलाग्ने भयो।
तार यसरी मुखमा च्याप्दा भइगयो नि।
ताल लाग्छ नि
साह्रो लाग्छ, साह्रो लाग्छ त्यो।
कता फाल्नु हो?
के
देखिँदैन नि त्यसरी
मुनि नाप त नाप्ने क्या। यो बाँसै मजाले गाडेन क्या, त्यही भएर ठुलो झ्याम्पाले जम जम फोटो फोरेर हान्नु पर्थ्यो। दादाले रोपेको कि यो, उसले नै गाडेको छ क्या यिनीहरू।
ओहो, दर्शकवृन्द, यो नरिवलको बिरुवालाई यति बेला सुरक्षित गर्ने काम भइराखेको छ। माथि चाहिँ के छ सर?
माथि
माथि नै गएका छन् मान्छे होइन?
माथि त यस्तो गाड्ने हिजो रोपेको छ नि त बिरुवा, त्यो रोपेकोमा चाहिँ हामीले नै त्यो गर्नुपर्ने अरे।
ए हजुर हजुर।
अब त्यो रोपेको मात्रै रहेछ।
ए ए
अनि यो त्यो माथि चाहिँ त्यो केटाहरू गएको छ, जान्दैन होला, म जानु पऱ्यो भनेको सरले फेरि झर भन्छ।
अरू पनि गएका छन् साथीहरू, गर्छन् होला।
यो चाहिँ यस्तो हो क्या सर, यो नजिक भयो कि यो डिस्ट्रिक्ट नजिक हो क्या यो। अब यो त नरेर ठुलो हुन्छ नि त, यतिकोमा राख्नुपर्छ क्या।
हो हो, अलि ठुलो
अनि त्यही भएर म जानु पऱ्यो भनेको सरले त्यही भएर गएको।
होइन हौ मिज्यू सर, के गर्नुभयो केटाकेटी खेले जस्तो?
तपाईँले गरेको चाहिँ काम हुन्छ, हामीले काम गरेको चाहिँ केटाकेटी खेले जस्तो हुन्छ होइन। भन्नु त मजाले
केटाकेटीले खेले जस्तो
रमाइलो।
रमाइलो।
झर्का हान्नु नहाल्नु न धेरै।
धन्यवाद सर। आज यति नै हो कि काम थुप्रो छ?
होइन, काम थुप्रो छ। हजुर, काम थुप्रो छ।
हिजो माथि पनि जानुभएछ होइन?
हजुर, माथि अलिक धेरै धेरै त्रास भएको चाहिँ सोरियो।
ए
आज अब अलिक बाँकी छ होइन, अब सोर्दै सोर्दै जाने हो।
आज उँभो सोर्दै सोर्दै जाने हो यहाँबाट?
हजुर हजुर,
माथि अलिक धेरै छ कि अब अलिक कम छ?
अलिक धेरै छ नि, माथिबाट धेरै झरेको झरेको।
झर्या छ है।
हजुर,
भनेपछि अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुने रहेछ यो ट्रेनमा होइन?
अप्ठ्यारो हुन्छ नि सर। अब के यस्तो छ भने अब त्यही त, अब एउटा ड्रेनको खन्या छ, त्यो ड्रेनको यो पनि जानु सक्छ होइन।
स्वात्तै लिन पाइएन होइन?
अनि माथि माथि अब भने अब यो अब बेलचाले त धेरै गाह्रै हुन्छ।
हजुर। ओहो
मिसिनले पनि, मिसिनले अब यसको बकेट धेरै ठुलो छ होइन, अब त्यो बकेटले माथि माथि गर्ने, अब त्यो ड्रेन 1.5 फिट गहिरै होला।
ओहो
अनि त्यसमा अब निकाल्नु, यसरी बोकेर त कहिले सक्नु, माटो चाहिँ सोर्न सकिन्छ, केही दिनमा सकिने हो। तर ड्रेन खोल्नलाई चाहिँ गाह्रो हुन्छ, मान्छेले खोल्नु पऱ्यो, बेलचाले हान्नु पऱ्यो होइन।
ड्रेन खोल्न चाहिँ अहिले डोजरको माग चाहिँ अलिक कम छ है क्या?
अब यिनको के भन्नु, माग थुप्रो छ।
थुप्रो छ, थुप्रो छ।
अनि थुप्रो छ, माग थुप्रो छ, काम गर्नु सकिरहेको छैन। अहिले खोला नाला यसो बाढी पहिरोहरूको यसो सोरसार, खोलाहरू ठिक छ, यसो जालीको लागि त्यस्तो मात्रै भइरहेछ होइन।
हजुर हजुर छ, बाटोहरू सोरसार
कतिपय मान्छेले यता जनताहरूले पैसा तिरेको हामी काम गर्नु सकिरहेको छैन।
छैन छैन छैन।
अनि दुइटै लोलर पनि मैले चलाउनु पर्छ, जेसिबी पनि, त्यही भएको कारणले चाहिँ मैले भ्याउनु एकदमै गाह्रो छ कि त।
गाह्रो छ, गाह्रो गाह्रो।
हजुर,
दिउँसो कतातिर हामी जान्छौँ आज, के छ प्लान
अब दिउँसो अब कता के कता भट्टाउनु छ त्यतै जाने हो, अब आफ्नो मर्जीले जाने कुरा होइन।
है? होइन होइन।
कता अब उहाँ हाम्रो नगर पुलिसहरू हुनुहुन्छ या मेयर साहबले भन्नुहुन्छ, अनि कहाँ कुन ठाउँ जानुपर्ने हो त्यतिखेर लिएर जाने हो गाडी।
डोजरको माग यति बेला ब्याकबक छ।
हजुर, थुप्रो छ।
डोजर त्यति बेला दुइटै चाहिँ चाहिने रहेछ होइन?
दुईवटा त अनिवार्य चाहिन्छ 20 भरि नै।
अनिवार्य छ।
अब अहिले यसो गुनासो हामीले धेरै सुनिसक्यौँ। हामी अब 4-5मा 4तिर काम गर्नु सकेको छैन, हाम्रो धरान 4 पर्दैन के हो भनेपछि त्यस्तो गुनासोहरू आउँछ होइन।
छैन भनेपछि
अब एउटा मेसिनले अब यो खोला खल्सी अब घरहरू भत्किरहेको हुन्छ, अब त्यो छेक्नै पर्यो, उहाँ जान्छौँ भनेको टाइममा हामी जान सकिरहेको छैन।
पर्यो, सकिरहेको छैन।
हजुर, हामी सकभर मिलाएर एक दिन एक दिन मिलाएर काम चाहिँ अब गर्ने नै हो होइन।
हजुर हजुर।
तर अब कता इमर्जेन्सी छ त्यता कुदिरहनु पर्ने छ। फेरि यही मेसिनले पनि तपाईँ तल फोहोर मैला डम्पिङ पनि जानुपर्ने हुन्छ, त्यही भएर धेरै गाह्रो छ तपाईँ।
ए गाह्रो छ है,
हजुर, एउटा मेसिन लिएर डेली तल डम्पिङ साइडमा बस्यो भने चाहिँ एउटाले भ्याउन सकिन्छ।
सकिन्छ।
हजुर,
डम्पिङ साइडमा चाहिँ के गर्नुपर्ने रहेछ?
त्यो फोहोर मैला अब धरानको फोहोर मैला तपाईँको दिनमा 8-7 8 क्विन्टल जति जान्छ होला होइन।
बाफ्रे बाफ्रे।
त्यो सोर्नु पऱ्यो नि, अब त्यो रोडमा आउँछ, त्यसलाई खल्टामा लाउनु पऱ्यो, बेला
ए भने चाहिँ त्यो डम्पिङ साइडमा यहाँदेखि फोहोर जान्छ, फेरि त्यो ठ्याक्कै ठाउँमा फालिँदैन।
फालिँदैन। अनि त्यो जेसिबीले जम्मा गर्दै त्यो खल्टामा लाउनु पर्छ, बाटो बनाउनु पर्यो, गाह्रो छ।
गाह्रो छ है।
हजुर, अझै डम्पिङमा भने गन्ध त थुप्रो थियो।
गन्ध पनि धेरै आउँछ होला
अब भइभरको तपाईँको यहाँ भएको मरेको मान्छेदेखि लिएर सडेको यो
फोहोर मैला होइन? मरेको मान्छे नै पुर्याउँछन् त्यहाँ?
हिजो 5 जना पुरेर आएको,
5जना?
त्यही लिएर दिन्छ। अहिले त यो मेसिन लिएर त धेरै सुरक्षित भएको छ। मैले 30-40 जना गाडिसकेँ अहिले।
बाफ्रे बाफ्रे, हिजो 5जना?
हजुर।
कस्ता मान्छे हुन्छन् त्यहाँ खास चाहिँ ती
खोइ कस्तो मान्छे क्याम्पबाट लिएको हुन्छ त्यो व्यवसायीहरूलाई होला। हजुर हजुर, त्यस्तो मान्छेहरू आउँछ।
बेवारिसीहरू सग्लै हुन्छन्,
प्लास्टिकमा पकायो, खोलखाल सबै के हुँदैन, त्यो यत्रो सुकेको मान्छेहरू चाहिँ।
यत्रो सुकेकोहरू हुन्छन्।
8 जनासम्म एउटै खल्टामा लागेको छु मैले।
बाफ्रे बाफ्रे, तपाईँले ती मान्छेहरू चाहिँ बेवारिसीहरू हुन् क्या हो है?
हजुर हजुर। अनि त्यही अहिले डम्पिङमा काम गर्नु चाहिँ अब तपाईँको कुकुर बिरालो मरेको सबै त सबै अब घरको त फोहोर मैलोदेखि लिएर सबै अब जे छ त्यहीँ छ हुन्छ होइन। गन्ध त डेन्जर हुन्छ नि।
गन्ध धेरै हुन्छ है। हिजो चारजना भन्नुभयो।
मैले अहिले नगरपालिकामा मासु नै खान छोडिसकेँ भने
बाफ्रे बाफ्रे
दिनमा 1-1.5 केजी खाने मासु मान्छे अब होइन। अहिले अब त्यहाँ अब त्यो मरेको गाईहरू कुकुर त्यहाँ देखेको छु।
कुकुर बिरालो मान्छे,
अब पहिला पहिला सुरुमा जाँदा त अब मान्छेको देखियो लास्टमा होइन, कुकुरले स्यालले निकालेर तानी हिँडेको।
बाफ्रे।
अनि त्यसपछि मैले अहिले मासु त्यति यो पनि हुँदैन, त्यो म त्यति खाँदिनँ पनि मासु।
भनेपछि त्यो लासहरू चाहिँ क्याम्पबाट हो गएको?
हजुर, क्याम्पबाट आउँछ तपाईँको धेरै क्याम्पबाट।
क्याम्पबाट पनि आउँछ होला कोही बेला अब।
क्याम्पले चाहिँ अब नगरपालिकाले एउटा चिठी लिँदो रहेछ होइन, अनि यस्तो यस्तो भनेर चाहिँ आउँछ। अनि हाम्रो यो फोहोर मैलाको गाडी गएर उठाएर उता लगिरहेको छ यसो खल्टा अहिले।
ए ए ए ए उनीहरूले निर्वाध रूपमा फालेको चाहिँ होइन।
होइन हजुर, उहाँले एउटा चिठी दिँदो रहेछ नगरपालिका, यस्तो यस्तो मान्छे यति दिन 1 महिना 1.5 महिना कति जम्मा हुँदो रहेछ होइन। अनि अब नगरपालिकालाई चिठी दिँदो रहेछ, नगरपालिकाले चाहिँ तल लगेर फोहोरको गाडीले।
नगरपालिकाकै फोहोरको गाडीले लिएर जान्छ। ए ए त्यो गाडीले फेरि पुर्ने तपाईँ नै हो?
हजुर, अहिले चाहिँ जस मेसिन आएर सजिलो भएको छ।
सजिलो भएको छ
के भन्दा उहाँले त लासहरूलाई चाहिँ गाड्नु पाइयो नि त। अब पहिला त सुरुमा त तपाईँको त्यो पहिलाको काममा चोर्दै जाँदाखेरि मान्छेको त्यो हड्डी लास कपालहरू थुप्रो निस्किन्छ।
है।
ल
आमामा, त्यहाँ त बेवारिसे भन्दा पनि अरू लास पनि हुनसक्छ होला हौ त्यहाँ त।
त्यो भन्नु सकिँदैन हौ सर।
मान्छेले त्यो हुलमुलमा फालिदिन सक्छन् होइन?
अब चाहिँ अब हजुर
ओहो, ल हिजै मात्रै कतिवटा भन्नुभयो?
5वटा।
5वटा लास चाहिँ डम्पिङ साइटमा पुरेर आउनुहुन्छ, खाल्टै खन्नु पर्यो बगैँचा।
हजुर, खाल्टा हजुर।
दर्शकबिन, हाम्रा जेसिबी अपरेटर हाम्रा धनबहादुर सरले चाहिँ नि भन्दै हुनुहुन्छ धरानमा चाहिँ डोजर चाहिँ दुईवटा चाहिन्छ, एउटा डोजरले भ्याउँदैन, जनताहरूको माग एकदमै धेरै हुन्छ, दुईवटासम्म भयो भने कहीँ कतै दुईवटाले पनि परिपूरक त हुँदैन नै पक्कै पनि, तर पनि दुईवटाले कहीँ न कहीँ हामी केही सेवा दिन सक्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। र डम्पिङ साइटमा त अब फोहोर मैलाहरू धेरै हुन्छ दिनमा, तीलाई चाहिँ व्यवस्थित गर्नुपर्ने यही जेसिबी जानुपर्ने रहेछ। 5जना त हिजै मात्र पुरै भन्दै हुनुहुन्छ उहाँले, त्यस्तो ठाउँमा मासै खान छोडिसक्यो भन्दै हुनुहुन्छ दर्शक महानुभाव। एकदमै के अरे अब गाह्रो छ, काम गर्न गाह्रो छ दर्शक महानुभाव। ल दर्शकबिन, यहाँको निकै समस्या थियो यो, निकै समस्या थियो दर्शकबिन। त्यो ड्रेनलाई हटाउने काम भइसकेको छ, डोजर यहाँबाट चाहिँ अगाडि बढ्दैछ।
अब यतातिर अलिकति भयो होइन।
ल ल अहिलेको एकैछिनमा ठुलो काम भइसकेको छ दर्शक महानुभाव। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेयर साहब आफै नै माटो कस्तो लिसाइलो रहेछ है।
मिसाइलो छ कि
आमामा।
यसमा उब्जाउ पनि हुन्छ नि यसमा।
प्रेम सर नमस्कार,
नमस्कार सर।
तपाईँ हिँड्न आँट्नुभयो?
होइन,
ए बिसाउन आँट्नुभएको? ए
गाडीलाई शीतलमा राखिदिउँ भनेर मात्रै हो, किनकि माथितिर काम हुँदैछ।
अनि आइपुग्नु भयो।
हजुर
अब यो ड्रेन सफा गर्दै हुनुहुन्छ होइन?
हजुर, यो
साध्य होला त?
होइन, त्यो चाहिँ कस्तो छ भने अब यो यहाँ तलतिर नि यो ड्रेन थुनिएकै कारणले गर्दा बाटो भत्किएछ।
हजुर
त्यो बाटो नभत्कियोस् भन्नुको लागि चाहिँ गरेको, यो त सम्भव छ, यस्तो धेरै ठाउँ छैन।
हजुर। तपाईँ एउटा नेतृत्व पनि हो, स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ होइन?
हजुर
मेयर साहब यसरी आइराख्नु भएको छ होइन?
हजुर, एकदम।
हामी त नआउने कुरै भएन होइन, अग्र नगरकै फिता होइन।
हजुर,
तर उहाँको यो काम यसो हेर्दाखेरि कहिले थाक्नुहुन्न जस्तो पनि लाग्छ, तपाईँलाई त्यस्तो लाग्दैन?
उहाँ
हिजो बेलुकी रातिसम्म पनि माथि काम गरिराख्नु भएको थियो होइन?
बढी
अहिले बिहानै पनि सबैभन्दा अगाडि उठेर
होइन, उहाँ त अब हामीले भनेर साध्य नै छैन, उहाँ एकदम स्ट्रङ हुनुहुन्छ र स्ट्रङ हुनुहुन्छ पनि।
काम गरिराख्नु भएको छ।
र अर्को कुरा भनेको धराने जनताको माया पनि हो, किनकि धराने जनताको माया पाउनु भएको छ र न जोस जाँगर चल्छ र यो माया पाउनु चाहिँ सफल हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएर
फेरि अब 60 वर्षको नेतृत्व थियो भने त माया जति दियो भने सक्दैन होला नि फेरि होइन?
60 वर्षको नेतृत्वलाई त के गर्नु, आफैले डोर्याउनु पर्छ होला फेरि। त्यही त होइन, हामी कस्तो मान्छेलाई छान्ने, कस्तो मान्छेलाई माया गर्ने भन्नेमा पनि भर पर्छ। जे छ अहिले भइरहेको अवस्थामा जुन मेयर साहब हुनुहुन्छ उहाँ एकदम सही ठाउँमा हुनुहुन्छ र सही मार्गदर्शन दिनुभएको छ उहाँले, र धेरै कामहरू नि भएको छ।
हजुर। नेतृत्व अलिकति यङ नै चाहिने रहेछ भन्ने खालको महसुस पनि यति बेला मेयर साहबको यो कामले चाहिँ गराएको छ,
हजुर, एकदम, यो त एकदम
चाहिने रहेछ। तर माथि हाम्रो प्रधानमन्त्री त फेरि अर्काको अङ्गले चाहिँ उहाँ बाँचिराख्नु भएको छ, देश चलाइराख्नु भएको छ।
चाहिने नै हो। अब खै के भनौँ र, अब यो
यो देश विकास गर्न सक्ने एउटा नेतृत्वमा भनेको चाहिँ आफू पनि स्वास्थ्य हुनुपर्ने रहेछ।
एकदम आफू सक्ने हुनु पर्यो नि, आफै नसक्ने अनि अरूलाई मात्रै गर भनेर त कसरी हुन्छ र, आफू पनि लागि पर्नु पर्यो नि त। त्यो भएर मात्रै देश बन्ने हो। हाम्रोमा त अब भनौँ भने के भनौँ, अब देशमा युवा नभए जस्तो, अब पढेको लेखेको पो छैन कि, युवा पो छैन कि, तर त्यो ठाउँमा जानुलाई दिइँदैन कि।
हजुर, छैन कि? किन नदिएको होला? किन युवाहरू पुग्न सकिरहेको छैन?
अब यस्तो छ, यो परापूर्वकालदेखि नै पालो सिस्टम, अब म नभए त, तँ नभए त भन्ने दुई चारजना छन् बाहरू, उहाँहरू हुनुजेलसम्म भण्डाफोर गर्नु उत्रिनु धेरैजना, धेरै 77 जिल्लाबाटै उत्रिनै पर्छ भण्डाफोर उहाँहरू, नत्र भने उहाँहरूले मिलाई मिलाई अब अहिले 2 वर्ष हाम्रो केपी शर्मा ओली, त्यहाँदेखिको 2 वर्ष पछाडि चाहिँ शेरबहादुर देउपा, अब उहाँभन्दा ब्रिलियन्ट मान्छेहरू पनि त हुनुहुन्छ नि।
पालो सिस्टम।
त्यो कुर्सीमै मात्रै बस्नुको अर्थ के? के दिने कुर्सीमा बसेर चाहिँ जनतालाई? अबको आउँदो 84को चुनावमा चाहिँ जनता सचेत हुनुपर्छ। अरू कुरा त्यस्तै हो, जे छ भयो, विगतमा जे जे बित्यो बित्यो, आउँदो दिनमा चाहिँ जनता सचेत रहनुपर्छ, त्यति भन्न चाहन्छु म विशेष।
त्यही नै। हस्, धेरै धेरै धन्यवाद। प्रेम श्रेष्ठ हुनुहुन्थ्यो त्यति बेला हामीसँग, स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्छ। हामी यति बेला प्रत्यक्ष रूपमा चाहिँ यो विष्णु पादुका वडा नम्बर 20 विष्णु पादुका जाने बाटो, भन्ज्याङ जाने बाटोमा छौँ। निरन्तर 3 दिनदेखि हामी छौँ यहाँ। यो बाटो ड्रेनहरू ब्लक भएर चाहिँ कालोपत्रीहरू यति बेला यहाँ पनि खुलाउने काम भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।